ल हेर्नु हाम्रो सुमन साथीको घर, अनि त्यो चाहिँ मेरो अहिले फल सिलिङको काम भइरहेको साइड त्यही हो। त्यो पोस्टनिर यो घर चाहिँ यसमा चाहिँ फ्रेमिङ गरेर चाहिँ रेडी पारेर अहिले चाहिँ राखिरहेको छु। यो चाहिँ हाम्रो टिकुलीगढ क्याम्पस अनि हाम्रो ग्राउन्ड। त्यसमा चाहिँ हाम्रो एउटा कोठा, एउटा हल अनि एउटा गल्ली छ। त्यसमा तिनटैमा फ्रेमिङ गरेर राखेको छौँ। आज चाहिँ बोर्ड झार्छु भनेको, आज चाहिँ यसो टाइम मिलिरहेको छैन, यसो मिलिरहेको छैन। अब यसो टाइम मिल्यो भने म चाहिँ त्यहाँ बोर्ड झारेर काम गर्न पठाउँछु। अहिले केटाहरू चाहिँ ड्राइभर टोल कहाँ काम गर्न गएछन्। अनि मेरो नवनीत र विजय चाहिँ मुक्तिनाथबाट फर्केर अहिले पोखरा छन्। त्यही भएर अहिले चाहिँ काम गर्नुपर्ने पोसिबल भइरहेको छैन। अब आयो भने पोसिबल बनाउँछु, सामान झार्दै भने त आएर काम गर्न टाइम लाग्दैन, अनि काम भ्याउन पनि खासै धेरै चाहिँ टाइम लाग्दैन। ल अब चाहिँ म निस्किन्छु। हाम्रो तिलोत्तमा उद्योग वाणिज्य सङ्घको अफिसमा बोलाउनु भएको छ। उहाँ चाहिँ मेरो अहिले 4000-5000 स्क्वायर फिट काम छ, लगभग ओके भइसकेछ। अब जान्छु, नाप्छु, त्यस पछाडि के हुन्छ भन्छु म तपाईँहरूलाई। मेरो सानो चाहिँ मिटिङ छ, त्यहाँ भेटघाट गर्नुपर्ने छ, ओके फाइनल गर्नुपर्ने छ। फाइनल भइहाल्यो भने तपाईँहरूलाई म चाहिँ भनिहाल्छु। अब म चाहिँ लाग्छु अफिसतिर मेरो। ल म अहिले चाहिँ तिलोत्तमा उद्योग वाणिज्य सङ्घ मङ्गलापुरमा यो हाम्रो छ। अनि अहिले चाहिँ यसमा चाहिँ हाम्रो 2700 2800 जति स्क्वायर फिट रहेछ। मैले चाहिँ नापिसकेँ। अनि हाम्रो भाइलाई पनि लिएर आएको थिएँ म नाप्नलाई। यो चाहिँ अहिले चाहिँ यो लगभग 2800 स्क्वायर फिट चाहिँ यसमा चाहिँ अब प्लेन जिप्सन गर्नुपर्ने हुन्छ। यो हाम्रो यसको लम्बाइ चाहिँ 75-76 फिट बाई 38 फिट रहेछ। र यसमा चाहिँ सबै जिप्सन ठोक्नुपर्ने हुन्छ, प्लेन हो। ल अब कहिलेबाट काम सुरु गर्न भन्नुहुन्छ, अब एक दुई दिनमा डिसिजन लिएर सायद म सन्डेबाट चाहिँ काम स्टार्ट गर्छु। ल यसमा चाहिँ सिँढीको भाग छोडेर चाहिँ काम गर्नुपर्ने हुन्छ। सिँढीको भाग कति थियो अरे भाइ? सिँढीको कति स्क्वायर फिट आएको थियो यहाँ नाप्दा? 11.5 बाई 13.5 होइन? त्यति भाग चाहिँ घटाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यो काम चाहिँ हामीलाई स्पेसली मेरो चाहिँ नरेश छेत्रीजी, छेत्री हार्मोनियमको प्रोप्राइटर हुनुहुन्छ उहाँलाई स्पेसली म thank you भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि हाम्रो चाहिँ कमल दाई पनि तिलोत्तमा मार्बलको हाम्रो कमल दाईलाई पनि म चाहिँ धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मलाई चाहिँ यसमा सपोर्ट गरेर यो चाहिँ काम पाएको हो भनौँ। उहाँहरूले नै सिफारिस गरिदिएर यसमा चाहिँ गर्नुपर्ने हुन्छ भनेर भन्नुभएको थियो। अनि यहाँको हाम्रो अध्यक्षज्यू अनि लगायतका जति कर्मचारी हुनुहुन्छ उहाँहरूलाई कन्भिन्स गराएर मेरो मान्छे छ भनेर उहाँहरूले मलाई चाहिँ काम दिलाउनु भयो। सो उहाँहरूलाई फेरि पनि म एकचोटि धन्यवाद भन्न चाहन्छु। ल अब चाहिँ म मेरो चाहिँ अफिस यहीँ भलवाडीमै छ। लगभग यो साइड चाहिँ यहीँ आधी किलोमिटरको अरकफरकमा छ। मङ्गलापुर र मणिग्राम कति छ र 1 किलोमिटर मानौँ, त्यति नै हो। ल अब म चाहिँ लाग्छु। अब भाइलाई चाहिँ म घरतिर छोडिदिन्छु। आज चाहिँ काम भइरहेको छैन, आज चाहिँ मेरो सबै केटाहरूको छुट्टी भएर यो चाहिँ घर बसिरहेको थियो। सो यसलाई उठाएर नाप्न भनेर लिएर आएको थिएँ। अब चाहिँ म यसलाई छोडिदिन्छु फेरि। अनि फेरि मेरो बाँकी कामहरू के के हुन्छ म चाहिँ आफ्नो कामहरू गर्छु। ल अहिले चाहिँ म सिद्धार्थ नगरपालिकामा आएको छु। मेरो भाइलाई घर छोड्छु भनेको थिएँ, दाइ म घर जान्न भन्यो, घर गएर सुत्ने मात्र काम हुन्छ भन्यो। यसलाई पनि यहीँ नगरपालिकातिर लिएर आइदिएँ। ल हाम्रो भाइ, मेरो भाइको नाम के रे? एक महीना हो गया तू हमारे में काम करा तब तो नाम नहीं था हमें। कितना हो? हाँ।
अर्जुन, अर्जुन एक महिना भइसक्यो मेरो भाइको नाम अझै मलाई थाहा रहन्छ। अर्जुन रहेछ मेरो भाइको नाम। अहिले चाहिँ म सिद्धार्थ नगरपालिकामा छु। हाम्रो महेश दुबेजीलाई भेट्न आएको थिएँ। अब दुबेजीले म्यासेज गर्नुभयो, चौधरीजी म बाहिर छु, अब पेमेन्ट सेमेन्ट आयो भने तपाईँलाई भेट्छु भन्नुभयो। अब के गर्ने, अब म यहाँबाट नगरपालिकाबाटै निस्किन्छु, अब कामै बनेन, उहाँलाई भेटेर जान्छु भनेर यसो अलिअलि पेमेन्ट बाँकी थियो, त्यसैको लागि आएको थिएँ भेट्न, त्यो चाहिँ भएन। अब यहाँ नगरपालिकाबाट पनि निस्किन्छु। नगरपालिका दुबेजी चाहिँ इन्जिनियर सरलाई लिएर साइडमा चाहिँ भिजिट गर्न जानुभएको छ। अब कति बेला आउनुहुन्छ थाहै भएन। सो म अब निस्किन्छु। हाम्रो भैरुवाको पिभिसीवाला साइडमा जानु पऱ्यो, त्यहाँ चाहिँ मेसिनहरू उठाएर लिएर आउनु पऱ्यो। अब त्यही काम हो। त्यस पछाडि एउटा सिँढी छ, भ्यायो भने सेमरा पनि जाउँला नि, सेमराबाट पनि सिँढी उडी लिएर आउँला। अन्त के काम भयो। हजुर चाबी हो, त्यो सिँढी र मेसिन लैजानु पऱ्यो भनेर गएछ भाइ, लिन गएछ चाबी उतापट्टि। अहिले चाहिँ म चाहिँ अहिले पिभिसीवाला साइडमा आएँ, बिन्दावासिनी स्कुलमा। हाम्रो सिँढी अनि मेसिनहरू के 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 थियो त्यो चाहिँ लैजानु पऱ्यो भनेर अहिले आएको। कहिले बोतल होला, बोतलमा पानी पनि भर है। त्यो चाबी अफ गरिदिनु बाबु बाइकको। यसमा चाहिँ लगभग सम्पन्न भइसकेछ, अब 2% काम होला, त्यति नै हो। यो दुईवटा कोठा प्लस यताको दुईवटा कोठा, चारवटा कोठाको काम थियो यहाँ। यहाँ हाम्रो लगभग 1700 2000 स्क्वायर फिट जति पिभिसीको काम भयो। ओ चाबी आयो। ल यो अहिले मेरो चाहिँ तिनधुरा साइड। अहिले चाहिँ हामी भैरुवाबाट अहिले चाहिँ यहाँ तिनधुरा साइडमा सिँढी र मेसिनहरू राखेर अब फेरि जाँदैछौँ हामी। यसमा लगभग हाम्रो 800 स्क्वायर फिट जति काम छ क्या, त्यति नै छ। हिट ब्लक बोर्ड लाउनु पर्ने हुन्छ। ल अलि दिनमा यसमा आइतबारदेखि सायद काम गर्नु पर्ला। अहिले अब चाहिँ अर्जुन भाइको घर पुग्न लाग्यौँ हामी। अर्जुन भाइको घर मेसिन राखेर सायद म टाइगर प्यालेसतिर लान्छु होला। टाइगर प्यालेसमा चाहिँ सिँढी छ ठुलो बढिया, त्यो चाहिँ लानुपर्छ साइडमा चाहिँ हाम्रो तिलोत्तमा उद्योग वाणिज्य सङ्घमा। ल अहिले भाइको घर पनि यहाँ आइसक्यो। यो भाइको घर चाहिँ टिक्लीगढ। अर्जुन मेसिन यहीँ तोर घरे दैदे तब चलल जाए वहाँ टाइगर प्यालेसमा चलल जाए एकछिन काम भन वहाँ। ल हाम्रो भाइको घर पनि आइसक्यो, हाम्रो भाइको घर। ल अहिले भाइको घर मेसिनहरू राखेर ट्याक्क अहिले हामी टाइगर प्यालेसभित्र चाहिँ अहिले इन्टर गरिसक्यौँ। हाम्रो चाहिँ यहाँ सामान छ एउटा लानुपर्ने। हाम्रो राजेश इन्जिनियरले सिग्नेचर गरिदिएपछि हामी चाहिँ लिएर गइहाल्छौँ। अहिले हाम्रो यो टाइगर प्यालेस हो। यो चाहिँ पोर्च अगाडिपट्टिको यो जुन देखिरहेछ अगाडिको, यो चाहिँ हामीले सबै काम गरेको। सो यहाँ काम गर्दा चाहिँ हाम्रो सामानहरू चाहिँ यहीँ छोडेको थियौँ, त्यो अहिले चाहिँ लानु पर्यो। घोडन्ची भन्छ, त्यो चाहिँ लानु पर्छ। ल अहिले भित्र आएर हाम्रो यो सामान यो घोडन्ची छोटा हात्ती पनि बोलाएको छु, अहिले चाहिँ यसलाई लिएर जाने हो। हाम्रो इन्जिनियर अझै आएको छैनन्, उसले सिग्नेचर गरिदिएपछि बल्ल हामीले लान पाइन्छ। उनी चाहिँ घर एक घन्टापछि आउँछु भनेर भन्दै थिएँ। सो अब वेटिङमा बस्नुपर्छ। हाम्रो सामान चाहिँ यही हो, यही लानु यत्रो। अब यही लगेपछि बल्ल हामीलाई काम गर्न मिल्छ। हाम्रो तिलोत्तमा उद्योग वाणिज्य सङ्घमा त्यस्तै हाइटी चाहिन्छ अनि बल्ल काम गर्न मिल्छ। अब छोटा हात्तीमा चाहिँ लानु पऱ्यो, छोटा हात्ती पनि बोलाएको छु। ए अहिले हाम्रो यो टाइगर प्यालेसको पार्किङ एरिया, यतातिर सबै काम गर्ने मान्छेहरूको गाडीको पार्किङहरू यहीँ हुन्छ। यता चाहिँ इलेक्ट्रिकको सर्भरहरू, इलेक्ट्रिक डिपार्टको आइटमहरू यतापट्टि छ। बहुत गर्मी छ बापरे, पसिनै पसिना भइगयो। ल अब वेटिङमा बस्छौँ हामी। ल अहिले गाडी पनि वेटिङ गर्दा गर्दा आइसक्यो। अब चाहिँ लोड गर्नु पऱ्यो। यता पास पनि बनिसक्यो भनौँ, अब सिग्नेचर गर्न मात्र बाँकी छ। पास बनाउन चाहिँ गएको थिएँ म। गाडीमा अब चाहिँ लोड हुन्छ, लोड गरिहाल्नु पर्यो। दाइ माथिको निकाल्नु, माथिको। दाइलाई आइडिया भएन कसरी हाल्ने यसलाई। माथिको निकाल्नु अनि यसरी सुतार। हजुर बल्ल आज दिन निस्कियो। यो खै कति होला, 10 12 15 फिटा। ल अब यसलाई लोड गर्छौँ। रसीले बाँधिदिनु, बाँधिदिनु, एउटा एक ठाउँमा बाँधिदिनु अनि यताउता आउनु होला। अझ माथि निकाल, दुइटै एकैचोटि हाल्न, दुइटै। हो हो त्यहाँ बास। त्यहीँ लिएर जानुहुन्छ, त्यहीँ लिएर ऊ त्यहाँ पास बनाउँछ, पास बनाइसकेछ, सिग्नेचर मात्र गर्न बाँकी छ, त्यही लिएर जानु न। ल त्यो दोकानमा साइडमा यतापट्टि झारिदिनु, दोकाननिरै यता जहाँ हामीले ऊ राखेको छौँ नि प्यानल बोर्ड हो, त्यहीँ एक साइडमा तेर्साएर राखिदिए पनि हुन्छ। म पनि त्यही जान्छु। अहिले चाहिँ रिसिभहरू गेट पासहरू भनेर हाम्रो गाडी पनि जान लागिसक्यो। अब म चाहिँ मेरो बाइकमा जान्छु स्टार्ट गर्नलाई। अब मेरो बाइकमा म चाहिँ निस्किन्छु, भाइ चाहिँ त्यही गाडीमै बस्यो, त्यही पसलमा राख्छ सामान। कता छ मेरो बाइक, कता छ? ए भए रहेछ। ल अब म पनि लाग्नु पर्यो। ल अब लाग्यो पसलतिर। अब त्यो सामान राखेर फेरि मलाई निस्किनु पर्यो स्याम्पल लिन। स्याम्पल चाहिँ आज चाहिँ उद्योग वाणिज्य सङ्घमा बुझाउनु पर्छ, कुन काम गर्ने हो, कुन बोर्डको काम गर्ने हो, त्यो बुझाएपछि बल्ल फाइनल गर्छन्। अझै फाइनल भएको छैन, तयारी चाहिँ पहिल्यै गरिरहेको छु।
अहिले चाहिँ सामानहरू घोडिया हाम्रो छोडेर दोकानमा छोडेर दाइलाई फोन गर्दै थिएँ। फेरि त्यहाँ सेमरा बजारको, सेमरा बजार होइन, सरी, हाम्रो सेमरा हस्पिटल पछाडि चाहिँ बेहोरीमा हाम्रो साइड छ, त्यो काम चाहिँ भइसकेको थियो, त्यो त्यहाँको सामान बचिरहेको थियो। एउटा एल्मुनियमको सिँढी थियो, फलामको सिँढी थियो, अनि बोर्डहरू बचिरहेको थियो। त्यहाँबाट चाहिँ रिसिभ गरेर लिएर आउनुहोस् भनिरहेको थिएँ। सो दाइ चाहिँ गाडी लिएर त्यहीँ लिन जानुभएको छ। म पनि अहिले चाहिँ त्यहीँ जान लाग्छु। अहिले चाहिँ म सेमरा लगभग पुग्न लागिसक्यो। अब म हजुरहरूलाई त्यहीँ गएर देखाउँछु। म चाहिँ अहिले पुगिसकेँ। दाइहरू चाहिँ अहिले बल्ल सेमरा पुग्नु भएको छ। ए च्याट्ट भइसक्यो, फाइनल भइसक्यो रहेछ। ल यो चाहिँ यो काम गरेको लगभग एक हप्ता भयो। काम पनि फाइनल भइसकेको छ। च्याट्ट सबै वेयरिङ, जिप्सन, कलर सबै एक पिस बोर्ड बचिरहेछ। अनि फलामको सिँढी छ, अर्को ऊ त्यो एल्मुनियमको सिँढी छ, त्यो चाहिँ लानु पर्यो। ओहो, सिँढी चढ्दा सास फुल्न लागिसक्यो। टाइट, कति टाइट हो झ्याल पनि। ओ हाम्रो दाइ आइसक्नु भयो गाडी लिएर। यता भित्रभित्रबाट आउनुभयो। हाम्रो दाइ गाडी ब्याक गर्न जानुभएको छ, भाइ चाहिँ सिँढी लिन माथि गएको छ, आउँदैछ तल। साह्रै गर्मी छ बाफ्रे। अब बाल काटिदिनु पऱ्यो, घामै नलाग्ने बाल भएछ।
दाइ
दाइ चाहिँ गयो।
त्यही फुच्चे जुन थियो नि त्यही हो कि दाइ?
दाइ हो, ऊ गयो, जापान गयो। ल तपाईँहरू जानु, म गएँ।
जब दाइले पनि रक्सी खान थाल्यो नि
ए कोमामा जाने गरी खानुहुन्छ
कोमामै जाने गरी खान्छ यार।
अनि एक हप्ता घरभन्दा बाहिर निस्किनुहुन्न।
किन्न फेरि फ्रेस भयो भने फेरि त्यही हो। हो नराम्रो खान्छ त्यो दाइले भयो। अनि
सम्पत्तिहरू बटुले रहेछन्, पछि त्यो उसको बेला बेचेछन् क्या, प्लाटिङ गरे अनि त्यस पछाडि।
बाउले कमाइदिएको हो नि त्यो सम्पत्ति सबै। बाउ त क्याप्टेन हो नि त।
ल म यताबाट जान्छु, मलाई त यतैबाट राम्रो हुन्छ, यतै सर्टकट। यता बाटो पनि यता ठिक छ, यता लास्टै खन्जर खन्जर छ।
कहाँ निस्किने? भरौलिया निस्केर जाने।
यहीँबाट लाग्छु मोडियारी, मोडियारीबाट बलबाडी, त्यही गर्छु। तपाईँ कताबाट जानुहुन्छ?
म यति भन्ने।
दोकानभित्र हाल्नु है बाबु। ल हेर्नुहोस्, दिनभरि कामै छैन भने पनि जति पनि काम निस्किन्छ। त्यो चर्को नचर्को घाममा दिनभरि हिँडेको हिँडै गर्नुपर्छ, पसिनै पसिना भइन्छ। के के गर्ने, काम गर्नु पर्यो, काम नगरी खान मिल्दैन, गाह्रो छ। पैसा कमाउन कहाँ सहज छ। ल अब मुडियारी हुँदै अब भलवाडी जान्छु म। अनि त्यस पछाडि मेरो काम के छ भनेपछि हाम्रो नरेश छेत्रीजी अहिले मिटिङमा हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको मिटिङमा। उहाँहरूको मिटिङमा चाहिँ मेरो छिनोफानो हुन्छ। अब काम दिने नदिने मेरो रेट अब त्यति छ बाँकी। अब मागिहाल्यो भने स्याम्पल माग्लान्, अब त्यो स्याम्पल माग्यो भने जानु पर्ला दिन। त्यति नै छ अब काम, अब खासै काम छैन भनौँ। अब बल्ल चाहिँ म रेस्ट गर्न पाएँ। अहिले चाहिँ 3:30 भइसक्यो, 10 बजेदेखि दगुडेको दगुडै, पानी मात्र खाएको छु, अहिलेसम्म केही खाएको छैन। अब चाहिँ नास्ता खान पर्ला। भाइ पनि दिनभरि आज कामै छैन भनेर लिएर आएको, नाप्नलाई मात्र। बिचरा भाइ आज दिनभरि काम गर्नु पर्यो। ल अब भाइ र म सँगै नास्ता खान आज।
रैना देवी होला, रैना देवी।
अहिले थिम्चेमा मस्त चिसो पानी खाइयो, अनि त्यहाँबाट निस्केर भाइलाई रिसिभ गरेर, भाइ हाम्रो अर्जुन भाइलाई रिसिभ गरेर ऊ र म सँगै के के खानु चाउमिन खाइयो। अनि उसलाई चाहिँ हाम्रो युके साथी भेटेर म उसलाई युके साथीसँग बाइकमा बसालेर पठाइदिएँ। अब म चाहिँ चट्ट अब अलिकति काम थियो र त्यो भ्याएर अब बल्ल चाहिँ घरतिर लाग्दैछु। अब अरू काम छैन, यो गाडी छ, गाडी घर लाग्दैछ अझै पनि। गर्नुपर्ने छैन, अरू बेला बल्ल गऱ्यो भने जानुपर्छ, गरेनन् भने ठिकै छ, जाँदैन। खै डेटा डेटा भन, डेटा डेटा डेटालाई हाप्पा गरेर ए त्यसरी माया गर्ने। ओहो ल माया गरिदेऊ डेटालाई। आ ओहो
ल अब चिसो पानी पायो।
यहाँ को हो? ल नमस्ते गरिदेऊ। ल यहाँ नमस्ते गरिदेऊ। नमस्ते मेरो छोरीतिर तर्फबाट सबैजनालाई नमस्ते। माया गरिदेऊ, आम गरिदेऊ। आम। साथीहरू, मैले तपाईँहरूलाई जानकारी दिइहाल्छु। हाम्रो चाहिँ जुन उद्योग वाणिज्य सङ्घ र एउटा तिनधुराको साइड देखाइरहेको थिएँ मैले, यो दुईवटा गर्नुपर्ने हुन्छ भनेर। अनि उद्योग वाणिज्य सङ्घको चाहिँ डिसिजन भइरहेको थिएन, फाइनल डिसिजन आएको थिएन। अनि तिनधुराको चाहिँ ओके भनेर पनि चाहिँ क्यान्सल गरिदियो। किन क्यान्सल गर्यो भनेपछि दाइ मैले लोन एप्लाई गरेको थिएँ, लोन चाहिँ मेरो पास भएन। सो अब उधारो पनि किन गराउने भनेर, अब पैसा भएपछि बल्ल काम गराउने भनेर अब मलाई चाहिँ 2-3 महिना लाग्छ होला अब, त्यही भएर काम चाहिँ अहिले 2-3 महिनाको लागि रोकौँ भनेर भाइले चाहिँ तिनधुराबाट फोन गरेर मलाई क्यान्सल गरे। त्यहाँ चाहिँ मैले मेरो काम गर्ने औजारहरू, मेसिन झोलाहरू अनि सिँढीहरू सबै लगेर राखिदिइसकेको थिएँ। त्यो चाहिँ दाइ लैजानु होला भनेर भन्यो। अनि 2-3 दिनको लागि म पहाड जान्छु भनेर भन्यो। अनि हाम्रो उद्योग वाणिज्य सङ्घको के भएछ भनेपछि मैले नरेशजीलाई फोन गरेको थिएँ। नरेशजीले के भने भनेपछि हामी मिटिङ चाहिँ बसेको थियौँ, मिटिङमा चाहिँ अब 5जनाले गर्ने भन्छ, 2-3जनाले नगर्ने भन्छ, अनि गर्नुपर्ने आवश्यक छैन भनेर भनिरहेको थिएँ। अब के हुन्छ फाइनल डिसिजन त्यति बेला मिटिङमा चाहिँ निस्किएन।
अनि फेरि कमल दाइले नै मलाई फोन गरेर बोलाउनु भयो, ल ल भाइ आउनु पऱ्यो भनेर। अब जिप्सनको रेट सेट के हो कसो हो भनेर बताइदिनु पऱ्यो सबै डिटेल भनेर बोलाउनु भयो। त्यहाँ जाँदाखेरिमा अब मिटिङ चाहिँ भयो। त्यस पछाडि मिटिङमा फेरि निष्कर्ष निस्किएन, गर्ने नगर्ने डिसिजनै भएन। अब सायद अब यस बेला चाहिँ टाइल लाउन स्टार्ट गरिसके। अब टाइल लगाएर भ्याइसकेपछि बल्ल निष्कर्ष चाहिँ आउँछ। अब के हुन्छ हेरौँ, अब भए पनि नभए पनि जे होस् नरेशजी र हाम्रो कमल दाइले पनि सपोर्ट गर्नुभयो। मेरै भाइले गर्नुपर्छ भनेर चाहिँ जुन मलाई सपोर्ट गर्नुभयो नि त्यसको लागि चाहिँ नरेशजी र हाम्रो कमल दाइलाई धेरै धेरै धन्यवाद भन्छु, धन्यवाद दिन चाहन्छु। काम उद्योग वाणिज्य सङ्घको गर्न पाए धेरै राम्रो हुन्थ्यो, अब नभए पनि ठिकै छ, केही भएन, अन्त काम पनि आइहाल्छ। ल आजलाई यति नै। अनि मेरो भिडियो के कसो बनिरहेछ, के कस्तो भइरहेछ, राम्रो नराम्रो सल्लाह सुझाव दिनुहोला। अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।